बोल्नुहुन्छ? बोल्नुहुन्छ।
अब नगर्दैन त पछाडिबाट यार भएन नि।
तपाईँ छोडिदिनुहोस् न, तपाईँ छोडिदिनुहोस्, तपाईँको कारणले अड्क्यो नि त हामी त। तपाईँ छोडिदिनुहोस् न प्लिज, तपाईँ छोडिदिनुहोस् न प्लिज, अलिकति ब्याक हुनु न।
अलि ब्याक भइदिनु।
तपाईँको कारणले त सबै तपाईँलाई मात्र देखिने भयो कि।
निर्वाचन आयोगको जुन निर्णय आएको छ, यो निर्णय दुर्भाग्यपूर्ण निर्णय छ।
गर्ने समय छैन दाइ।
संविधान, दल सम्बन्धी ऐन, विधान, प्रक्रिया, विधि र नेपाली काङ्ग्रेसको विधानको ठिक विपरीत आएको छ।
पहिलाको नजिरको पनि खेलाफ।
यो पूर्ण रूपमा षड्यन्त्रपूर्ण तरिकाले आएको छ। जुन हामीले आशंका गरेका थियौँ त्यो आशंका अनुसार नै षड्यन्त्रपूर्ण निर्णय आएको छ। र निर्वाचन आयोगकै योभन्दा अगाडिका दलका विवादहरूको निर्णयको स्थापित नजिरको विपरीत आएको छ। त्यसैले सम्पूर्ण रूपमा यो निर्णयलाई नेपाली काङ्ग्रेस खारिज गर्दछ। हाम्रो लागि यो निर्णय अमान्य छ। हामी राजनीतिक, वैधानिक सबै खाले लडाइँहरू लड्छौँ।
तपाईँहरू अदालत जानुहुन्छ?
वैधानिक, राजनीतिक सबै लडाइँहरू लड्छौँ।
भनेको तपाईँहरूले
संवैधानिक, कानुनी
अदालतमा पनि
यसको हाम्रो के के स्वरूप हुन्छ, के हुन्छ, केन्द्रीय कार्यसमिति बैठकपछि निर्णय गर्छौँ। आज म तपाईँलाई यति भन्ने, यो निर्णय
पार्टीको निर्णय अनुसार
धेरै धेरै समय अगाडिदेखिको तपाईँहरूले पनि सुन्नु भएको छ, सबै सेटिङ भएको छ, यो भएको छ, त्यो भएको छ, ती कुराहरू भनिएका थिए। त्यो कुरालाई सबै कुरालाई चिर्दै अहिले आएर के देखियो भने आज आएर त्यति मात्र होइन, एक पक्षले दाबी गरेको बारेमा मूल नेपाली काङ्ग्रेस 14 महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाको नेतृत्वको नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेस आज पनि नेपाली काङ्ग्रेस विधानअनुसार केन्द्रीय कार्य समिति अहिले पनि यथावत छ। पार्टीको विधानअनुसार हामीले जेठ मसान्तसम्म म्याद थपेका छौँ। तपाईँलाई मैले दिउँसो पनि भनिसकेँ।
अब अदालत जाने कि आन्दोलन गर्ने?
त्यसैले के छ भन्दा निर्वाचन आयोगले आधिकारिक कानुनी रूपमा एकपटक संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसको 14 महाधिवेशन निर्वाचित सभापति र केन्द्रीय समितिलाई एकपटक नबोलाइकन, जुन यो पनि के भन्दा अझसम्मको निर्वाचन आयोगको निर्णय गर्ने प्रक्रियाको पूर्णतया खिलाफमा छ भन्दा त्यसैले मैले भने प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ। नेपाली काङ्ग्रेसको विधान नियमावलीको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली काङ्ग्रेस खारेज गर्दछ। यो हामीलाई अमान्य छ र हामी।